जब पनि कुनै देश या कन्ट्रीमा सुपर पावर बन्ने इगो आउँछ, त्यसलाई पुरा गर्नको लागि त्यो कन्ट्री, त्यो देश कुनै पनि लेभलमा आउन सक्छ, गिर्न सक्छ। सुरुमा त युएसए, अमेरिका जसोतसो गरेर सुपर पावर भएको देश भयो, तर अहिले अमेरिकाको ठाउँ चाइनाले लिन चाहेको छ, खोजेको छ। पुरै संसारलाई आफ्नो दबावमा ल्याउनको लागि, आफ्नो मुनि ल्याउनको लागि अहिले चाइना सुपर पावर बन्ने ट्राई गरिरहेछ, कोसिस गरिरहेछ। र त्यसलाई पुरा गर्नको लागि चाइनाले धेरै कन्ट्री, धेरै देशहरू र उसको छिमेकी देशहरूलाई आफ्नो कन्ट्रोलमा लिन खोजिरहेको छ, आफ्नो हातमा लिन खोजिरहेको छ र त्यसको गलत उपयोग गर्न पनि खोजिरहेको छ। नमस्कार साथीहरू, म हजुरहरूको साथी रटेक र हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल रटेक नेपालमा। र अब आउनुहोस् यो जानौँ कि चाइनाले कुन कुन 10वटा देशलाई आफ्नो हातमा लिन चाहेको छ, आफ्नो कन्ट्रोलमा लिन चाहेको छ। नम्बर 10 श्रीलङ्का। श्रीलङ्का चाइनाको एकदमै राम्रो मित्र हो र श्रीलङ्का दक्षिणमा भएको हुनाले चाइनाले यसलाई कन्ट्रोल गरेर इन्डियालाई चारैतर्फबाट घेर्न चाहन्छ। चाइना सानो सानो देशलाई धेरै लोन ऋण दिएर आफ्नो जालमा फसाउँछ। यसलाई थुप्रै एक्सपर्टहरू डेट ट्र्याप डिप्लोमेसी पनि भन्छन्। यसको मतलब यस्तो लोन सानो सानो कन्ट्रीलाई दिनु जुन लोन त्यो कन्ट्रीहरूले तिर्न सक्दैनन् र लास्टमा तिर्न नसक्दाखेरि बाध्य भएर त्यो कन्ट्रीले चाइनाको कुरा मान्नुपर्छ। यही कुरा चाइनाले श्रीलङ्कासँग 2017मा गर्यो, जहाँ श्रीलङ्काले चाइनाको 1 बिलियन डलरको ऋण तिर्न सकेन र लास्टमा चाइनाले श्रीलङ्काको एकदम ठुलो सीपोर्ट, जहाँ थुप्रै खालको व्यापार बिजनेस गर्न मिल्थ्यो, त्यसलाई आफ्नो कन्ट्रोलमा लियो र श्रीलङ्कासँग त्यो सीपोर्टको सबै कन्ट्रोल चाइनाले छिन्यो। नम्बर 9 डिजिबुटी। रिपब्लिकन अफ डिजिबुटी पूर्वी अफ्रिकाको एकदम सानो देश हो, तर एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण देश पनि हो। त्यहाँको जनसङ्ख्या करिब 10 देखि 11 लाख छ। यति सानो देशमा पनि चाइनाको आँखा लाग्नुको कारण अमेरिका हो। अमेरिकाको ठुलो मिलिटरी बेस यानि कि ठुलो आर्मी क्याम्प डिजिबुटीमा छ। त्यही कारण चाइना डिजिबुटीलाई आफ्नो कन्ट्रोलमा लिएर अमेरिकाको आर्मी क्याम्पलाई त्यहाँबाट हटाउन चाहन्छ। नम्बर 8 भियतनाम। भियतनाम चाइनाको दक्षिण भागमा अवस्थित एउटा सानो देश हो, जसमा कब्जा गर्नको कोसिस चाइनाले एकपल्ट होइन थुप्रैपल्ट गरिसकेको छ, तर सफल चाहिँ भएको छैन। चाइना र भियतनामले 1971 देखि 1991 एडीसम्म युद्ध लडे र त्यो युद्ध सकेपछि भियतनामको थुप्रै सानो सानो भागमा चाइनाले आफ्नो कन्ट्रोल गर्यो र त्यो भागलाई आफ्नो बनायो। नम्बर 7 पाकिस्तान। पाकिस्तान चाइनाको एकदम राम्रो मित्र देश हो। चाइनाले पाकिस्तानलाई ब्रिटिसले इन्डियालाई आफ्नो कन्ट्रोलमा ल्याए जसरी कब्जा गर्न खोज्या छ। पाकिस्तानलाई चाइनाले एकदम धेरै लोन बेला बेलामा दिइरहेको छ। चाइनाले पाकिस्तानलाई 19 बिलियन डलर्सको लोन पनि दिइसकेको छ। चाइनाले पाकिस्तानलाई आफ्नो कन्ट्रोलमा ल्याउनुको मुख्य कारण भारत पनि रहेको छ। नम्बर 6 इन्डिया। इन्डिया र चाइनाको बिचमा लडाइँ त थुप्रैपल्ट भइसकेको छ र यो धेरै पुरानो पनि हो र आजकल जे भइरहेछ यो दुईटा देशको बिचमा त्यो त हामीलाई थाहा नै छ। चाइना इन्डियामा भएको गलवान भ्यालीमा कब्जा गर्न चाहन्छ। चाइनाले पूर्वी हिमालयको 90,000 स्क्वायर किलोमिटरको भूमि आफ्नो हो भन्दै आएको छ र पश्चिम हिमालको 38,000 स्क्वायर किलोमिटरको भूमि आफ्नो हो भन्दै आएको छ, जुन अहिले इन्डियाको कन्ट्रोलमा छ। र यही कारणले गर्दाखेरि यो दुई देशभित्र लडाइँ भइरहेको हुन्छ। नम्बर 5 ताइवान। ताइवान र चाइना बीचको विवाद पनि धेरै पुरानो हो। चाइना यो देशको कुनै सानो राज्य या फिर कुनै सानो भागलाई मात्र आफ्नो कन्ट्रोलमा लिन चाहँदैन, बल्कि यो पुरै देशलाई नै चाइना आफ्नो कन्ट्रोलमा लिन चाहन्छ। ताइवानलाई चाइनाले पुरै तरिकाले आफ्नो कब्जामा लिन चाहिरहेको छ र थुप्रै वर्षदेखि चाइना आफ्नो म्यापमा यो देशलाई हालिरहेको छ।
नम्बर 4, इन्डोनेसिया। इन्डोनेसियासँग चाइनाको सम्बन्ध 2020को स्टार्टिङदेखि निकै बिग्रेको थियो, जब साउथ चाइना सीमा भएको एउटा सानो आइल्यान्ड जसको नाम थियो नटोना आइल्यान्ड, जुन कि इन्डोनेसियाको आइल्यान्ड हो र त्यो आइल्यान्ड जुन कि इन्डोनेसियाको आइल्यान्ड हो, थुप्रै चाइनिज बोटहरूले त्यो आइल्यान्डलाई 2020को सुरुवातमा घेरेको थिए र त्यसलाई हेर्दै इन्डोनेसियाले आफ्नो थुप्रै जेट प्लेनहरू त्यो आइल्यान्डको माथि उडाएको थियो र यसलाई हेर्दै इन्डोनेसियाले आफ्नो थुप्रै जेट प्लेनहरू त्यो आइल्यान्डमाथि उडाएको थियो। र नम्बर 3, फिलिपिन्स। फिलिपिन्स पनि चाइनाको दक्षिणमा भएको एउटा सानो देश हो र चाइना त्यहाँको आइल्यान्डलाई पनि आफ्नो कन्ट्रोलमा ल्याउन चाहन्छ र त्यो आइल्यान्डको नाम हो स्कारबोरो सोल। यो आइल्यान्डबाट चाइना ओइल र पेट्रोल ग्यासको इम्पोर्ट गर्छ। त्यही कारणले गर्दाखेरि चाइनाले यो आइल्यान्डलाई पनि आफ्नो कन्ट्रोलमा ल्याउन खोजेको हो। नम्बर 2, मलेसिया। मलेसिया चाइनाको साउथमा भएको देश हो र यो देशसँग पनि चाइनाको राम्रो सम्बन्ध छैन। त्यहाँ भएको एउटा आइल्यान्डमा चाइनाले आफ्नो सिप पठाएको थियो, जहाज पठाएको थियो, तर अन्तिममा मलेसियालाई युएसए को साथ पाएपछि चाइनाले त्यो आइल्यान्डबाट आफ्नो जहाज फिर्ता बोलाएको थियो। नम्बर 1, जापान। जापान र चाइनाको सम्बन्ध निकै पुरानो छ। जापान दुनियाँको सबैभन्दा विकसित देशमध्ये एक हो र जापानिज मान्छेहरूको इन्फ्लुएन्सर प्रभाव यो संसारमा धेरै छ र त्यो कुरा चाइनालाई फिटिक्कै मन पर्दैन। तर यो दुई देश बिचको सम्बन्ध बिग्रिनुको कारण एउटा आइल्यान्ड हो जसको नाम थियो इन्साकु आइल्यान्ड, जुन जापानमा स्थित छ र त्यसलाई चाइनाले आफ्नो भन्दै आइरहेको पनि छ। हो, यसरी नै चाइनाले आफ्नो जालो बुनिरहेको छ सुपर पावर यानि कि शक्तिशाली देश बन्नको लागि। र यो लिस्टमा अबको 2-4 वर्षपछि हाम्रो देश नेपाल पनि आउन सक्छ। आजको लागि यति नै। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने हाम्रो युट्युब च्यानल रटेक नेपाललाई सब्सक्राइब गर्नुहोला। त्यो भिडियो लिएर आइराख्नेछु। जय नेपाल।